नमस्कार भक्त सज्जन वृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जन वृन्द, आज मैले तपाईहरुमाझ यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। हुन त तपाईहरुले यो भिडियोको थम्बनेल र टाइटलमा हेरेर पनि पत्ता लगाइसक्नु भएको छ कि आजको भिडियोको बारेमा हो। पक्कै पनि तपाईहरुले थम्बनेल र टाइटलमा जे देख्नुभयो सोही विषयमा तपाईहरुमाझ म विस्तृत रूपमा जानकारी गराउनको लागि आएको छु। भक्त सज्जनवृन्द, यदि तपाईहरु मेरो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै यस्तै ज्ञानवर्धक र व्यावहारिक मूलक भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ। त्यहाँ गएर तपाईले सो भिडियोलाई क्लिक गरेर त्यो भिडियो हेरेर ज्ञान अर्जन गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, यदि तपाईहरु मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनुहोला। तपाईले भिडियो स्किप गरेर हेर्नुभयो यदि भने मैले भनेका महत्त्वपूर्ण कुराहरू छोड्न सक्छन्, त्यसकारणले तपाईँ यो ज्ञानमा अपुरो हुनुहुनेछ। त्यो अपुरो नहुनबाट बच्नको लागि तपाईले भिडियोलाई पूर्ण ज्ञान लिनको लागि, तपाईँ ज्ञान पुरा हुनको लागि चाहिँ तपाईले भिडियोलाई स्किप नगरिकन नकाटिकन हेर्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। जो जो साथीहरूले योभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, भिडियोलाई लाइक सेयर कमेन्ट गरिसक्नु भएको छ, उहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै मुरी मुरी धन्यवाद दिन चाहन्छु। आराध्य देव पशुपतिनाथ भगवानसँग सदा सर्वदा उहाँहरूको दिन राम्रो होस्, शुभ मङ्गल होस्, उहाँको परिवारमा सुख शान्ति समृद्धि एवं ऐश्वर्य छाओस् भन्दै भगवानसँग, आराध्य देव पशुपतिनाथ भगवानसँग सदा सर्वदा म यही कामना सहित प्रार्थना गर्दछु। भक्त सज्जनवृन्द, आउनुहोस् आजको यो बसाइमा तपाईँहरूले थम्बनेल र टाइटलमा देखेर पत्ता लगाउनु भएको भिडियोको विषयमा जानकारी गराउँ। आज मैले तपाईँहरूमाझ महिला दिदीबहिनीहरू, यानि कि हाम्रा आमा दिदीबहिनी, छोरी चेलीहरू जो मिन्स हुनुहुन्छ, यानि कि महिनावारी हुनुहुन्छ अथवा पिरियड हुनुहुन्छ, सो समयमा उहाँहरूलाई अत्याधिक पेट दुख्ने समस्या हुन्छ। हो, आज त्यो पेट दुख्ने समस्या कसरी निवारण गर्न सकिन्छ भन्ने विषयमा मैले तपाईँहरूमाझ यो भिडियोमा छलफल गर्न गएको छु। मासिक स्रावको समयमा, मासिक स्रावको बेलामा असाध्यै पेट दुख्ने समस्या धेरै महिला दिदीबहिनीहरूमा हुन्छ। यसलाई धेरै डाक्टरहरूले हिस्टेरियाको कारण पनि भन्ने गर्नुभएको छ र कतिपय अर्थमा यसलाई गाउँघरमा नबुझेका मान्छेहरूले असाध्यै नराम्रो विचारले हेर्ने र असाध्यै नराम्रो सोच गर्ने तरिकाको पनि त्यस्ता मान्छेहरू पनि समाजमा देखिन्छन्। कतिपय अवस्थामा यो पिरियडमा यो समस्या आउँदै गर्दा धेरैको भनाइ हुन्छ, यस्तो अवस्थामा यो समस्या आयो भने उसलाई हिस्टेरिया हो, हिस्टेरियाको कारणले यो अवस्था हुन्छ र उसलाई बिहे गरे पछाडि ठिक हुन्छ भन्ने यो एकदमै भ्रामक कुराहरू पनि समाजमा हुने गरेका छन्। हो, आज म यो विषयलाई चिर्नको लागि एउटा मन्त्र चिकित्सा लिएर उपस्थित भएको छु, जुन मन्त्र चिकित्सा हामीले यो प्रविज्ञानमा आधारित, विज्ञान र प्रविज्ञान भन्ने शब्द हुन्छन्। विज्ञानले नमानेको कुराहरू पनि कतिपय अवस्थामा प्रविज्ञानमा चाहिँ निर्धारण गरिएको हुन्छन्। प्रविज्ञान यो एउटा मन्त्र प्रविज्ञान हो। हामीले प्रयोग गर्ने गरेका तन्त्र, मन्त्र, यन्त्र, जन्त्रहरू यिनीहरू एउटा प्राविज्ञान हुन्। प्राविज्ञानलाई विश्वास गर्न साथ प्राविज्ञानमा धेरै विश्वासका कुराहरू हुन्छन् र त्यसलाई पनि हामीले जसरी विज्ञानको कुराहरूलाई विश्वास गर्छौँ त्यसरी नै हामीले प्रविज्ञानलाई पनि विश्वास गर्नुपर्ने हुन्छ। यही प्राविज्ञानको महत्त्वपूर्ण अंश मन्त्र चिकित्सा लिएर म तपाईँहरूमाझ उपस्थित भएको छु। न कि यो रहेको छ ऋतु वेदना निवारण मन्त्र, यानि कि महिला दिदीबहिनीहरूको मासिक धर्मको बेला जुन एकदम पेट दुख्ने अवस्था हुन्छ त्यसलाई कसरी निवारण गर्ने, यो एउटा मन्त्र र तन्त्र विधि हो। यसमा तन्त्रको प्रयोग पनि हुन्छ र मन्त्रको प्रयोग पनि हुन्छ। भक्त सज्जनवृन्द, सबभन्दा पहिला म तपाईँलाई यो मन्त्र सिद्ध गर्ने तरिकाको बारेमा बताउन गइरहेको छु। यो मन्त्रलाई तपाईँहरूले 10 माला जप्नुहोला। यसलाई विशेष पर्वको समयमा, चाहे एकादशी, ठुलो एकादशी, होली, दीपावली, सूर्यग्रहण अथवा चन्द्रग्रहण लगायतका विशेष पर्वहरूमा तपाईँले यो मन्त्रलाई जप गर्न सक्नुहुनेछ। यो मन्त्रलाई तपाईँले सो विशेष पर्वको समयमा 10 माला जप्नुभयो यदि भने जनै पूर्णिमा नि मिल्यो, दीपावलीमा नि मिल्यो, ठुलो एकादशीमा नि मिल्यो, होलीमा नि मिल्यो। यस्ता पर्वहरूमा तपाईँले यो मन्त्रलाई 10 माला एक दिनमा जप गर्नुभयो यदि भने मन्त्र सिद्ध हुनेछ। यो भयो मन्त्र सिद्ध गर्ने तरिका। अब यसलाई सिद्ध गरिसके पछाडि कसरी प्रयोग गर्ने र केमा प्रयोग गर्ने यो तन्त्र विधि चाहिँ म तपाईँलाई पहिला मन्त्र दिनेछु, त्यसपछि यो तन्त्र विधिलाई दिनेछु। मन्त्र रहेको छ ओम नमो आदेश देवी मनसा माई बढी बढी अदरख पतली पतली रेस बडे विस्के जल फाँसी दे शेष गुरुका वचन जाय खाला पिया पञ्चमुण्ड के बाम पद ठेली विषहरी राईकी दुहाई फिरे। भक्त सज्जनवृन्द, अब यसलाई कसरी प्रयोग गर्ने र केमा प्रयोग गर्ने यो म तपाईँहरूलाई जानकारी गराउन गएको छु। सबैभन्दा पहिला तपाईँले मिन्स हुनुभन्दा एक हप्ता अगाडिको समय लिनुहोला। मिन्स हुनुभन्दा अगाडिको यानि कि मासिक धर्म हुनुभन्दा अगाडिको एक हप्ताको समय लिनुहोला। त्यो मासिक धर्म हुनुभन्दा एक हप्ता अगाडि तपाईँले अदुवा ल्याउनुहोला। अदुवालाई पातालो बनाएर 3वटा चाना काट्नुहोला। अदुवाको 3वटा चानालाई काटिसके पछाडि पातालो पातलो चाना बनाएर काट्नुहोला। धेरै ठुलो चाना नबनाउनु होला, किन भन्दा अदुवाले पनि मान्छेलाई बेफाइदा गर्छ। त्यसले गर्दा त्यसलाई 3वटा पातालो सानो सानो पातालो चाना बनाएर काट्नुहोला है। त्यसलाई पातलो चाना बनाएर काटिसके पछाडि तपाईँले यो जुन मन्त्र छ यो मन्त्र तपाईँले सिद्ध गरिसक्नु भएको छ। यो सिद्ध गर्नुभएको मन्त्रले तपाईँले सो अदुवाको चानालाई हातमा लिएर एकचोटि मन्त्र पढ्नुहोला, 3चोटि गरेर फुक्नुहोला। एवं रीतिले तपाईँले 7 पटक मन्त्र उच्चारण गरेर 3 चोटि फुक्दाखेरि 21 पटक हुन्छ। त्यस पछाडि त्यो अदुवा तपाईँले जुन मासिक धर्म हुँदाको बेलामा असाध्यै पेट दुख्ने व्यथा रहेको महिला दिदीबहिनीहरू अथवा आमा छोरी चेली उहाँहरूलाई त्यो अभिमन्त्रित गरेको अदुवाको चाना खुवाइदिनु होला। त्यस पछाडि तपाईँले यो कार्य 4 महिना लगातार गर्नुभयो यदि भने सो कार्यबाट त्यो जुन पीडा भोग्नु परेको छ महिला दिदीबहिनीहरूले, सो पीडाबाट उहाँहरूले मुक्त हुनुहुनेछ, मुक्ति पाउनुहुनेछ। भक्त सज्जनवृन्द, यो जुन समय छ यसलाई मानिसहरूले धेरै कुराबाट हेर्ने गरेको छ। कतिपय अवस्थामा ब्लडमा अर्काले बिगार्दैछ, डाकिनीले बिगार्दैछ भनेर कतिपय अवस्थामा परेवा अथवा कुखुरा काटेर त्यो रगतमा फुकेर खुवाएको पनि हामीले प्रत्यक्ष देखेका छौँ। त्यति मात्र नभइकन यसलाई तपाईँले जस्तो सुकै अवस्थामा हो र त्यसरी पिरियडको समयमा पेट दुख्छ यदि भने 4 महिनासम्म तपाईँले मिन्स हुनुभन्दा एक हप्ता अगाडिको समयमा यसरी अदुवाको चानामा यो मन्त्रले अभिमन्त्रित गरेर खानिदिनु भयो यदि भने पक्कै पनि त्यो समस्याबाट उहाँहरूले छुटकारा पाउनुहुनेछ। भक्त सज्जनवृन्द, तपाईँलाई आफ्नो मनमा लागेको जिज्ञासाहरू कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला र तपाईँलाई केही कुराहरूको बारेमा जान्न बुझ्न इच्छा छ यदि भने तपाईँले मेरो वाट्सएप अथवा वाट्सएप र मेसेन्जरको लिङ्क यसै भिडियोको डिस्क्रिप्सन बक्समा दिनेछु। त्यहाँ गएर तपाईँले त्यो लिङ्कमा क्लिक गरेर मसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।